दर्शकबिन नमस्कार। आज हामी धरान उपमहानगरपालिकामा रहेको ओसो पार्कमा आएका छौँ, जहाँ चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङद्वारा चाहिँ ओसोमा जति पनि स्थानीय व्यवसायहरू हुनुहुन्थ्यो उहाँहरूको लागि चाहिँ अनि जुन भवनहरू निर्माण गर्ने कुराहरू अनि बनाइदिनु भएको ठाउँमा आएका छौँ। अनि यो ठाउँमा चाहिँ भवनहरू बनाइदिइराख्नु भएको छ। अनि स्थानीय व्यवसायवासीहरूलाई पनि अनि हर्क मेयर साहबले चाहिँ यहाँनिर के गर्दै हुनुहुन्छ तपाईँहरूलाई भन्ने कुरा विषयमा हामी सोध्न आएका छौँ। ओसो पार्कमा जति पनि व्यवसायहरू हुनुहुन्थ्यो अनि जति उहाँहरूले चाहिँ व्यवसाय गरिराख्नु भएको थियो अनि जुन व्यवसाय गर्ने क्रम चाहिँ उहाँहरूको ठाउँ चाहिँ स्थान माथि थियो अनि जुन मेयर साहबले चाहिँ अनि उहाँ जति पनि व्यवसाय गर्ने मानिसहरू हुनुहुन्थ्यो उहाँहरूको लागि चाहिँ यता तल मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यो टहराहरू बनाइदिनु भएको छ। अनि उहाँहरूलाई चाहिँ मेयर साहबले बनाएको यो टहरामा कतिको सन्तुष्टि हुनुहुन्छ, उहाँहरूको जिज्ञासा, उहाँहरूको कुराहरू हामी गर्नको निम्ति हामी यहाँ आएका छौँ।
थियो होइन तपाईँको पसल?
हजुर, मेरो उतो भित्तामा थियो बाबु।
अहिले यहाँ हुनुहुन्छ, अब यहाँ तपाईँ यहाँ अहिले यहाँ गर्दै हुनुहुन्छ अस्थायी रूपमा, त्यता टहरा बन्दैछ होइन? त्यो टहरा चाहिँ के अरे धरान उपमहानगरपालिकाले कसरी दिन्छ तपाईँहरूलाई?
हजुर हजुर। अब कसरी दिने हो बाबु, हामीलाई त पहिला सुरुमा भन्नुभयो छैन, हामीलाई सुरुमा चाहिँ भन्नुभएको थियो यो हाम्रो झुप्रो उठाउनु, हामी त्यहीँ त्यहीँ बनाइदिन्छौँ भन्नुभएको थियो होइन।
पहिले फिक्स गरिसकेको छ कि? हजुर,
अनि हामीले हतार हतार उठायौँ, भत्कायौँ। अनि भत्कायौँ, अनि उहाँहरूले त अब हामी भत्काइसकेपछि त्यहाँ बनाइदिनु भएको छ होइन। तर अब कसरी दिनुहुन्छ, के गरिदिनुहुन्छ केही थाहा छैन।
के थाहा छैन।
अब बिक्री भयो भने त अब दिनु पनि पर्ला, बिकेन भने अब घोप्टी परेर रुनु त होला नि, त्यहाँ के छ गर्नु।
अनि यो जस्तै यो व्यवस्थित गरेको हो नि त होइन, यो गर्दै गर्दा हजुरलाई चाहिँ खुसी लाग्छ कि दुःख लाग्छ?
हजुर हजुर,
नहुनु पर्थ्यो, जे थियो ठिक थियो भन्ने छ कि?
खुसी लाग्छ नि, होइन खुसी लाग्छ। अब मेयर साहबले गरिदिनु भएको होइन, जे भए पनि यिनीहरूको अब त्यो पालहरू उडाउँछ, तिरपालहरू यस्तो रुखको फेदमा भनेर होला, अब त्यहाँ बनाइदिनु भएछ, खुसी लाग्छ हामीलाई मेयर साहबले गर्नुभएको, खट्नु भएको हेरेर है।
हजुर। ए हजुर, दिनमा कति व्यापार गर्नुहुन्छ यहाँनिर?
ए अस्ति अस्ति त मेयर साहबको मान्छे बटुल्दाखेरि त यसो 2000, 3500, 3600 हुन्थ्यो, अहिले त 1600, 1700 त्यस्तै।
हजुर। ए हजुर, बेच्दा चाहिँ के बेच्नुहुन्छ अहिले?
यहाँ चाउमिन चटपटे है बाबु, त्यही त हो नि।
ए त्यस्तो बेच्नुहुन्छ।
हजुर।
हस्, तपाईँलाई सोधेँ ल, तपाईँ चाहिँ के बेच्नुहुन्छ? तपाईँको दोकान चाहिँ के को छ?
उहाँको छाता
मेरो ऊ पर छाता मन त्यस्तै चाउमिन चटपटेहरू अनि चियाहरू बेचिन्छ।
ए अनि तपाईँ चाहिँ सुखी कि दुखी यो कुरामा?
आम्मै सुखी नि के को दुखी हौ आम्मामा, यस्तो भएर बिजोग भएर बस्नुभन्दा त होइन, व्यवस्थित रूपमा बनाइदिनु भएको छ, टहरा बनाइदिनु भएको छ।
त्यति राम्रो टहरा बनाइदियो हुनुहुन्छ होइन?
अनि अब खुसी नि, एकदम खुसी छु।
यहाँ कति मान्छेहरूको भिडभाड कस्तो हुन्छ?
शनिबार चाहिँ अलिअलि हुन्छ अहिले चाहिँ होइन, जाडो मौसममा हुँदैन खास होइन, अब यसो गर्मी मौसममा चाहिँ अलिअलि हुन्छ।
हजुर हजुर हजुर। हजुरको नजरमा चाहिँ नि मेयर हर्क साम्पाङ कस्तो मान्छे?
हजुर, एकदम राम्रो मान्छे हुनुहुन्छ उहाँ होइन, दुखी पीडितहरूलाई यसो हेर्ने होइन।
हजुर हजुर
अनि के अरे उहाँले अब यसरी अब श्रमदान पनि गर्नुहुन्छ मेयर साहब भएर पनि, त्यस्तो मेयर साहब त पाइँदैन होइन,
हजुर
हजुर
अहिलेसम्म देखेको पनि छैन।
दुईटा
अहिले यसपालि चाहिँ देखियो हाम्रो मेयर साहब एकदम राम्रो हुनुहुन्छ, दुखी पीडितलाई हेर्ने खालको हुनुहुन्छ।
हजुर हजुर। हजुरको घर चाहिँ?
मेरो घर यहीँ तलतिरै हो।
ए यहीँ नजिकै हो।
हजुर हजुर,
भनेपछि पछाडि यहाँनिर अब यहाँ व्यवसाय गर्नुभयो कति साल भयो?
हामी 3 पुगेर 4 लाग्यो होला।
चार पुगेर 5 लाग्छ
ए हर्क साम्पाङ जस्तो के नगर प्रमुख पाउँदा खुसी हुनुहुन्छ?
एकदम खुसी छौँ हामी।
वडाध्यक्षसँग कति खुसी हुनुहुन्छ?
वडाध्यक्षसम्म ठिकै अब चिनेकै हो होइन, वडाध्यक्ष पनि अब सबै चिनेकै हो, यहीँ अब तेह्रकै हो होइन, उहाँहरू पनि राम्रो लाग्छ।
हजुर हजुर। के हर्क साम्पाङ मेयर साहब सरलाई हेर्दै गर्दाखेरि चाहिँ उहाँमा केही गल्तीहरू देख्नुहुन्छ कि यस्तो सुधार भए हुन्थ्यो जस्तो लाग्छ?
होइन अब हाम्रो चाहिँ अब अलिकति सुधार चाहिँ अलिकति ढोका लगाइदिनु भएन होइन, हाम्रो दोकान बारेमा चाहिँ ढोका लगाइदिनु भएको चाहिँ एकदम राम्रो हुन्थ्यो।
हजुर हजुर हजुर
ढोका चाहिँ छैन भनेर भन्नुहुन्छ, अब आफै लाउने भनेर भन्नुहुन्छ।
हजुर
अब त्यसमा चाहिँ अब यसो अलिकति हामीलाई टेन्सन छ ढोका नहुँदा चाहिँ होइन,
अलि पिर पर्ला।
हजुर
चोरी चकारी हुन्छ कि भन्ने पिर।
हजुर। ए ढोका पनि बनाइदिएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने एउटा कमी चाहिँ त्यति देख्नुहुन्छ?
हजुर हजुर, त्यति हो दोकानको। हजुर, कमी चाहिँ त्यति मात्रै छ हाम्रो होइन, अरू त सबै राम्रो छ अहिलेसम्म।
राम्रै छ है।
हजुर,
हस्, मेयर साहबलाई के भन्न चाहनुहुन्छ?
मेयर साहबले हाम्रो कुरा सुन्नु, हाम्रो कुरा त
उहाँलाई धेरै धेरै धन्यवाद होइन हाम्रो तर्फबाट मेयर साहबलाई होइन, हामीलाई अब झोपडीबाट अब राम्रो ठाउँमा ल्याइदिनु भयो, व्यवस्थित रूपमा बनाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, हस्, धन्यवाद। धरान 8मा चाहिँ कस्तो खालको विकासको गतिहरू, जस्तो अब समग्रमा धरान उपमहानगरपालिकालाई मेयर सरले त हेर्नुहुन्छ, तर धरान 8मा चाहिँ कस्तो छ विकासको गतिहरू?
धरान अहिले नर्मली तपाईँको बस पार्कहरू बन्दैछ होइन, बाटोहरू तल त्यो बन्दै रहेछ, सबै मार्गतिर बन्दैछ।
स्पिडहरू? हजुर हजुर
अरू नर्मली खासै बर्खाको टाइम भएर होला, पहिले 2-4 महिना अगाडि हुन सकेन, बिस्तारै बिस्तारै बन्दैछ होला, आश गरौँ।
हजुर, हुन्छ होला। हजुर, अब त्यहाँको वडाध्यक्षज्यूसँग चाहिँ कतिको खुसी हुनुहुन्छ? उहाँले के गरिदिएको थियो हुन्थ्यो जस्तो लाग्छ कि जे गर्दै हुन्छ ठिकै छ?
वडा अध्यक्ष अनि हाम्रो मेयर उपमेयर सबैले कम्प्रोमाइज भएर काम गर्नु पर्यो, सबैले चाहिँ कोअपरेट भएर चाहिँ काम गर्नु पर्यो। एक आपसमा चाहिँ हाम्रो रिसिभी साँधेर पनि भएन।
भनेपछि 8 र नगरसँग चाहिँ के छ उहाँहरूको रेसिपी छ त्यस्तो अथवा बेमेल छ?
रिसिभी मतलब पहिले जस्तो हामीले अब न्युजमा सुनेअनुसार अलिअलि उहाँहरूको चाहिँ अब मिटिङ गर्नमा पनि टाइममा उनीहरूको सम्बन्ध नहुने, आफ्नै ढिटमा अगाडि बढ्ने र अहिले समग्रमा अहिले ठिकै होला सायद, अहिले राम्रै सुनिँदैछ हामीले पनि न्युजतिर यसो हेर्दाखेरि होइन, अहिले त राम्रै सम्बन्ध होला।
हजुर हजुर हजुर
बिचमा चाहिँ 2-4 महिना निकै लामै सम्बन्ध उहाँहरूको मिटिङहरू पनि भएन, अनि हामीलाई पनि अलिकति के हो यस्तो, फेरि पनि समस्याहरू यस्तै हुँदै बढ्दै जान्छ कि क्या हो, र हाम्रो धरान गति लिन सक्दैन क्या हो विकासमा भन्ने हामीलाई सोच अलिकति भइरहेको थियो।
हजुर हजुर हजुर।
अब अहिले यसो चित्त बुझाउने ठाउँ छ, अब राम्रै सम्बन्धहरू देखिन्छ।
भनेपछि हामीले वडाध्यक्ष जसलाई जितायौँ सही मान्छे जितायौँ भन्ने चाहिँ लाग्छ?
होइन, उहाँ त पहिले पनि योभन्दा 5 वर्ष अगाडि पनि जित्नुभएकै हो।
हजुर
अहिले पनि अब पहिले त अब त्यस्तै अब पार्टीको अब के कुरो नमिलेर खासै त्यति विकास कति लिएन धरानले।
हजुर
इभन बस पार्क अब कति वर्षदेखि चाहिँ हाम्रो भानुचोकमा ती समस्याहरू छ र अरू अरू चिजहरूमा पनि खासै विकास थिएन। उही हाम्रो बाहिरी यसो पैसा आउने हाम्रो लाउरे बस्ती भएर अलि पैसा उहाँहरूले पठाएको भएर मात्रै यसो विकासहरू भएको, जस्तै यहाँको खानेपानीहरू भयो, यहाँको श्रमदानहरू भयो।
हजुर हजुर हजुर
सरकारले अलिकति हेर्नु पर्यो हाम्रो ठाउँलाई, सरकारबाट पैसै आउँदैन मेन कुरो।
हजुर
यही हाम्रो पब्लिकहरूबाट, यही हाम्रो चाहिँ श्रमहरूबाट र बाहिर बस्नेहरूबाट अलिकति चाहिँ धरानलाई केही अलिअलि यसो सहयोग हुँदैछ र मात्रै हो। र मेन कुरो सरकारले सहयोग गर्नु पर्यो र हाम्रो जनप्रतिनिधिहरूले पनि एकदम मिलेर काम गर्नु पर्यो।
हजुर हजुर।
मेरो चाहिँ यही छ सुझाव।
अच्छा, यसो एउटा अहिले मेयर साहबलाई एउटा आरोप छ क्या, त्यो आरोप चाहिँ के भने नि, अरू नगरको मेयरहरूले चाहिँ केन्द्रीय सरकारबाट बजेट पास गराएर ल्याइसकिसके, हाम्रो मेयर साहब चाहिँ खालि यो श्रमदान गिटी कुट्ने ढुङ्गा कुट्नेमा अल्झिएर त्यो कुरा ल्याउन सक्नु भएको छ कि छैन?
यहाँ चाहिँ हजुर। होइन हजुर, योभन्दा अगाडिको सरकारको पनि अब चुनावले गर्दाखेरि त्यस्तै भइरहेको थियो।
त्यो हजुर
अब अहिले सायद अब सरकारहरू पनि भर्खर भर्खर अब मन्त्रीहरू पनि हुँदैछन्।
हजुर
अब चाहिँ प्रोसेस गर्नु पर्यो, अगाडि बढ्नु पर्यो हाम्रो मेयर साहबले र सबैले चाहिँ भएर उपमेयर मेयरले गर्दा चाहिँ हाम्रो एरियालाई हाम्रो ठाउँलाई पनि विकासको लागि हामी धेरै पछाडि भइसक्यौँ।
हजुर
अरू ठाउँमा धेरै विकासको लागि पैसा जान्छ सरकारबाट।
हजुर
हाम्रो पानीदेखि लिएर हाम्रो चाहिँ बाटोघाटो दिएर हामी आफै लागि परेको छौँ।
हजुर
अब मेयर साहबहरूले सबैले भएर चाहिँ विकासको लागि पैसा बजेट छुट्याउनु पर्ने भन्नु पर्यो।
हजुर। जस्तै मेयर हर्क साम्पाङ आइसकिसके पछाडि र अगाडिमा धरानमा के परिवर्तन देख्नुहुन्छ?
त्यो त तपाईँको धरानमा मात्र होइन, अब धरान हाम्रो मेयरले गर्दाखेरि नेपाल अधिराज्यमा त लगभग मान्छेले मजाले उहाँलाई चिनिसक्नु भएको छ।
हजुर हजुर
अनि नेपाली भाषी जति पनि छन् विदेशमा उहाँले पनि हर्क साम्पाङ चाहिँ धरान त पहिले नै एउटा लाउरे बस्ती भनेर चिनिएको थियो। एउटा श्रम गर्ने व्यक्ति चाहिँदो रहेछ देशलाई विकास गर्नको लागि र जनतालाई चाहिँ जागरुक बनाउनको लागि भन्ने एउटा पहिचान बनिएको छ।
हजुर
ठिक हुनुहुन्छ, राम्रो हुनुहुन्छ। अब उहाँलाई हाम्रो सधैँ सपोर्ट छ।
हजुर। जस्तो यहाँ
उहाँ स्वतन्त्रबाट उठे पनि हाम्रो सधैँ सपोर्ट, हामी सबै स्वतन्त्रै हौँ। हामी अहिलेसम्म, मेरो नाम चाहिँ कुमार श्रेष्ठ, म धरान 8मा बस्छु र अहिलेसम्म हामीले जति पनि नेताहरूको आश गऱ्यौँ, जति पनि व्यक्तिको आश गऱ्यौँ, हाम्रो यहाँ प्रतिनिधिबाट आश गऱ्यौँ, उहाँ जति मान्छे उहाँतिको मान्छे पाउन सकेका थियौँ, अब पाइएको छ, अब केही गर्नुहुन्छ।
हजुर हजुर हजुर
र मेन कुरो उहाँले पनि चाहिँ सरकारबाट पनि अलिकति बजेट छुट्याउनु पर्यो।
हजुर
हाम्रो मेन कुरो पानीको लागि, यो त हाम्रो टेम्पोररी हो पानी, अब जुन हाम्रो चाहिँ कोसीबाट ल्याउने पानी भन्ने कुरो छ, त्यो पानीको लागि उहाँले चाहिँ दीर्घकालीन हजुर हजुर, त्यो चाहिँ हाम्रो अलिक छिटोभन्दा चाँडो चाहिँ अब अहिले ल्याउनुलाई अब डिपिआरसी भन्ने हल्ला त सुनिन्छ, कहाँ के कस्तो भइरहेछ, ती चिजहरू चाहिँ अलिकति अगाडि बढाएर अलिकति उहाँले पनि अहिले नयाँ सरकारहरू बनाएको छ, छिटोभन्दा चाँडो उहाँले कुरा गरेदेखि हामीलाई अलिकति पानीको लागि सहुलियत हुन्थ्यो भन्ने हाम्रो।
हजुर हजुर। दीर्घकालीन रूपको समस्याको लागि त त्यहीँबाट ल्याउने कुरा छ होइन? हजुर हजुर हजुर। समग्रमा हेर्दा हर्क साम्पाङ मेयर साहबसँग खुसी हुनुहुन्छ?
हजुर होइन, ठिक छौँ हामी, अहिले खुसी छौँ। म लगायत हामी खुसी छौँ।
धराने जनता र एक्चुअली म चाहिँ खुसी छु र म 2-4 वर्षदेखि बाहिर बाहिर थिएँ, भर्खर भर्खरै आएको।
हजुर,
अनि यहाँ चाहिँ यो के कस्तो बनाएर छ भनेर अहिले तत्कालै म हेर्न आएको हो।
हेर्न आउनु। हजुर
श्रमदान गर्न आउने विचार पनि छ। अस्ति त्यो ट्याङ्कीहरू पनि गएर हेऱ्यौँ, त्यहाँ पनि हेऱ्यो, तल यहाँ बन्दै गरेको नि।
हजुर हजुर हजुर।
अब फेरि अब मौका मिलेमा अब आउँछौँ हामी श्रम गर्नलाई।
हस्, धन्यवाद हजुर।
ल हजुर, ल
ए जस्तै अहिले यहाँ धरानको ओसो पार्कमा अहिले हजुर हुनुहुन्छ होइन, यहाँ आउँदै गर्दा मेयर हर्क साम्पाङलाई चिन्नुहुन्थ्यो?
न्युजमा चाहिँ चिनिन्थ्यो।
चिन्नुहुन्थ्यो है। हजुरलाई कस्तो लाग्छ मेयर हर्क साम्पाङलाई हजुरले न्युजमा हेरेर, भिडियोजहरूमा हेर्दै गर्दा, सोसियल मिडियाबाट हजुरले थाहा पाउँदै गर्दाखेरि मेयर हर्क साम्पाङ चाहिँ हजुरको ओपिनियनमा खासमा कस्तो लाग्छ?
अब अहिले चाहिँ स्वतन्त्र उम्मेदवार हो उहाँ होइन, काम गर्छु भनेर आउनु भएको छ।
हजुर
उहाँले चाहिँ काम गर्ने कति पाउनु भएको छ मलाई थाहा भएन होइन।
हजुर
अब उहाँको न्युजमा चाहिँ आइरहन्छ, यहाँ पनि राम्रै उहाँलाई चाहिँ हेरिँदो रहेछ होइन।
हजुर हजुर। ललितपुरमा जस्तो ललितपुरमा हुनुभएको मेयर साहब, उहाँ र उहाँलाई कम्पेयर गरेर हेर्दा र हर्क साम्पाङज्यूलाई कम्पेयर गरेर हेर्दा के उस्तै हुनुहुन्छ ललितपुरले?
होइन, अब यस्तो उहाँ र उहाँको कम्पेयर गरेर हेर्दाखेरि उहाँ पुरानो उम्मेदवार पहिला पनि जितिसक्नु भएको होइन।
हजुर हजुर
उहाँ चाहिँ हाम्रो चाहिँ ललितपुर जिल्ला कस्तो भने चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ आफ्नै कल्चर बोकेको त्यो ठाउँ हो होइन।
हजुर हजुर हजुर
बढी चाहिँ मठ मन्दिर भएको ठाउँ हो होइन।
हजुर
त्यहाँ चाहिँ विकास नगरी मठ मन्दिरको संरक्षण बढी भएको ठाउँ छ है।
हजुर
अब कल्चरलाई पनि बढी प्राथमिकता दिएको छ त्यहाँ है।
हजुर
अब यहाँ चाहिँ हाम्रो चाहिँ धरान चाहिँ सहर चाहिँ अलग्गै बाहिरी चाहिँ माहौलको सहर बनेको ठाउँ र त्यहाँको हाम्रो पुरानो सहर चाहिँ फरक छ।
हो हो हजुर हजुर।
त्यहाँ घुम्दाखेरि तपाईँको पुरानो शैलीहरूको चाहिँ चिजहरू पाउनुहुन्छ है।
पौराणिक कुराहरू होइन?
मठ मन्दिर
हजुर
हाम्रो त्यसलाई बढी जोड दिएको छ।
हजुर
अब सहर भए पनि त्यहाँको समस्या पनि नभएको होइन, छ, थुप्रै छ। त्यहाँ काठमाडौँको समस्या पनि फोहोरको पानीको समस्या छँदैछ होइन।
हजुर हजुर
बस्ती बाक्लो छ, सहर सानो भए पनि एकदम धेरै बस्ती छ होइन।
हजुर।
त्यसले गर्दा
अनि यहाँ हजुर यहाँ चाहिँ एक्ज्याक्ट आउनुको कारण चाहिँ के?
घुम्न आएको
हजुर, त्यही अघि उहाँले भन्नुभएको शब्द प्रसङ्ग जोड्नुहोस् न।
बहिनीको घर हो।
बहिनी घरमा घुम्न राम्रो छ उहाँको।
किन हर्क साम्पाङको काम हेरेर के भन्नुभएको थियो नि? किन यहाँ आउनु चाहिँ किन आउनुभयो अरे?
यसो पार्क यसो घुम्न आएको कस्तो
हर्क साम्पाङले कस्तो काम गर्दै हुनुहुन्छ भनेर?
त्यो पनि होइन। उहाँको पार्कको कुरा ल्याउँदाखेरि यस्तो चाहिँ रहेछ भन्ने कुरा मैले बल्ल यहाँ आएर थाहा पाएँ होइन।
हजुर हजुर
अब उहाँको काम देखेपछि चाहिँ राम्रो रहेछ।
उहाँले पनि मिडियातिर हेरिरहनुहुन्थ्यो, त्यही भएर उहाँ चाहिँ जाउँ न त त्यो ठाउँ कस्तो रहेछ।
हजुर हजुर हजुर
अब उहाँ चाहिँ मेरो श्रीमती मेरो फ्यामिलीको चाहिँ दाजु हुन्छ। ल ठिक छ, त्यहाँ पनि जाउँ।
हजुर
अब युट्युबतिर त धेरै हेरियो, मिडियामा त धेरै हेरियो, गुणगान धेरै सुनियो, काम चाहिँ फिल्डमा कस्तो भइरहेको छ त, के कस्तो रहेछ त भनेर उहाँ चाहिँ घुम्नको लागि र उहाँको फिल्डमै गएर हेरौँ न त भनेर आउनुभएको हो।
हजुर हस्, धन्यवाद दुईजनालाई है। हस्, हजुरलाई पनि धन्यवाद।